नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज हामीले समय र काम अन्तर्गतको पाइप र ट्याङ्कीका समस्याहरू समाधान गर्नेछौँ। यो पाइप र ट्याङ्कीका समस्या पनि समय र काम जस्तै हो। समय र काममा हामीले एक दिनमा काम गर्ने क्षमता निकाल्थ्यौँ भने हामीले चाहिँ यहाँ चाहिँ पाइपमा चाहिँ कति घन्टामा भर्छ अथवा कति घन्टामा घन्टाको हिसाब चाहिँ हामीले गर्छौँ है। यहाँ प्रश्न रहेको छ, पाइप एले कुनै ट्याङ्की 24 मिनटमा र पाइप बीले सो ट्याङ्की 32 मिनटमा भर्न सक्छ। दुवै पाइपहरू एकैसाथ कति समयसम्म खोलेर पाइप बीलाई बन्द गर्दा सो ट्याङ्की 18 मिनटमा भरिन्छ पत्ता लगाउन भनेको छ। अब हामीले समय र काम भन्दा बित्तिकै समय र काममा हामीले दुईटा कुरा चाहिँ जान्नु पर्यो। दुईटा कुरा के भन्दाखेरि यदि पानी चाहिँ भरिन्छ भनेको छ भने त्यसलाई प्लस गर्दै जाने, यदि पानी चाहिँ सकिँदै गएको छ अथवा खाली हुँदै गएको छ भन्यो भने त्यसमा के गर्ने त भन्दाखेरि यो चाहिँ माइनस हुँदै जान्छ भन्ने कुरा यो हामीले पानी र ट्याङ्कीको जान्दा यो समस्या समाधान गर्दाखेरि जान्नुपर्ने कुरा हो है, बेसिक कुरा हो। त्यसपछि अब हामीले यसको समाधानतर्फ जाऊँ। समाधानमा हामीले के गरौँ भन्दाखेरि यहाँ भनेर लेखौँ, यहाँ पाइप ए पाइप यहाँ चाहिँ हामीले के भनेको छ भन्दा पाइप बीलाई बन्द गर्दा सो ट्याङ्की कति समयसम्म खोलेर पाइप बीलाई बन्द गर्दा सो ट्याङ्की 18 मिनटमा भरिन्छ भनेको छ। त्यो भएर हामीले पाइप चाहिँ पाइपलाई खोलिएको समय चाहिँ हामीले के मानौँ भन्दाखेरि यक्ष मानौँ भनेर गरौँ। हामीले चाहिँ यो यक्ष मानौँ है। त्यसपछि अब हामीले के लेखौँ भन्दाखेरि पाइप एले 24 मिनटमा एक ट्याङ्की भर्छ भनेर हामीलाई क्वेसनमै दिएको गिभन छ है। एक ट्याङ्की भर्छ भने पाइप बीले चाहिँ यसरी पाइप एले एक मिनटमा कति भर्छ त भन्दाखेरि एक मिनटमा भनेको कति भर्छ, एक मिनटमा भनेको एकामनी 24 भर्छ, एकामनी 24 ट्याङ्की भर्छ। यो हामीले जानेकै कुरा भयो, एक ट्याङ्की भर्छ। त्यसै गरी पाइप एले हामीलाई कति मिनट भनेको छ, पाइप ए चाहिँ पुरै 18 मिनट चाहिँ खोलिएको छ भनेको छ, 18 मिनटै खोलिएको छ पाइप ए चाहिँ। पाइप बी चाहिँ के गरेको छ, बिचमै बन्द गरेको छ। त्यो बन्द गरेपछिको समय चाहिँ हामीले यो पत्ता लगाउने यक्स भनेर मानेका छौँ हामीले होइन। पाइप एले 18 मिनटमा 18 मिनट भनेको के त भन्दाखेरि एकामनी 24 इन्टु 18 ट्याङ्की भर्छ, 18 ट्याङ्की भर्छ भनेर हामीले लेख्ने है। यो भनेको कति भयो त भन्दाखेरि यो तपाईँले सल्भ गर्दाखेरि कति आउँछ, 3 मुनि 4 भाग भर्छ भनेर लेख्ने है, भाग भर्छ। यो तपाईँले सल्भ गर्नुभयो भने चाहिँ कति आउँछ, 3 मुनि 4 आउँछ। अब पाइप एले चाहिँ 18 मिनटमा कति भाग भर्ने रहेछ, 3 मुनि 4 भाग भर्ने रहेछ एउटा पुरै सिँगै ट्याङ्कीको भने। अब पाइप बीले के गर्छ त भन्दाखेरि अब पाइप अब नभएर यसलाई फेरि लेखौँ, फेरि पाइप बीले 32 मिनटमा एक ट्याङ्की भर्छ, एक ट्याङ्की भर्छ लेखौँ। किन भन्दाखेरि पाइप बीले के गरेको छ, पाइप बीले 32 मिनटमा भर्न सक्छ भनेर हामीलाई क्वेसनमा गिभन दिएको छ। पाइप बीले 32 मिनटमा एक ट्याङ्की भर्छ भने पाइप बीले एक मिनटमा कति ट्याङ्की भर्छ त भन्दाखेरि एकामनी 32 ट्याङ्की भर्छ, 32 ट्याङ्की भर्छ भने पाइप बीले अब हामीले के मानेका छौँ, पाइप बीले भर्ने समय हामीले के मानेका छौँ, यक्ष मानेका छौँ। यक्ष मानेका छौँ भने हामीले के लेख्यौँ त भन्दा पाइप बीले यक्ष मिनटमा, सरी यहाँ ले यक्ष मिनटमा कति भर्छ, एकामनी 32 इन्टु यक्ष ट्याङ्की भर्छ। यो भनेको के भयो त भन्दाखेरि यक्षका मुनि 32 ट्याङ्की भर्छ भनेको भयो, ट्याङ्की भर्छ भनेको कुरा आयो। अब हामीले के गर्ने त भन्दाखेरि अब के गर्ने त भन्दाखेरि अब हामीले पाइप एले र बीले जम्मा भर्ने जम्मा ट्याङ्की कति हो त त्यो पनि लेखौँ। जम्मा ट्याङ्की ए र बीले भर्ने जम्मा ट्याङ्की भनेको त कति हो? एउटा ट्याङ्की त भर्ने हो। ए र बीले पानी जति खोल्यो भने एउटा ट्याङ्की भर्ने हो। भनेपछि अब एले भर्ने भाग कति हो? 3 मुनि 4 भाग भर्छ एले। एले भर्ने भाग कति हो? 3 मुनि 4 हो। प्लस बीले भर्ने भाग कति हो? यक्सका मुनि 32 भाग हो। यक्सका मुनि 32 भाग। यो भनेको कति हो? टोटल 1 भाग हो। यो भनेको कति आयो त भन्दाखेरि 3 मुनि यसको लस गर्दा कति आउँछ? एलसिएम लिँदाखेरि यो यसको भनेको 32 आयो। 32 भनिसकेपछि कति हुन्छ? 8 32 आयो। 32 भनेको 8 चौको यसको एलसिएम आयो 32। 32 भनेको यहाँ 32 भइसकेपछि यहाँ माथि भयो 3 इन्टु कति भयो? 8 भयो हैन। 8 plus x is equal to कति भयो? 1 भयो। अब हामीले पत्ता लगाइसक्यौँ। यो भनेको कति भयो त भन्दाखेरि यो भनेको कति भयो? यता लेखेँ मैले। यो भनेको कति भयो त भन्दाखेरि 24 plus x is equal to 3 भयो। 24 8 त्यहाँ 24 प्लस यक्स, यो 32लाई हामीले कता लग्यौँ? यता लग्यौँ 32। अर यो भनेको के भयो त? यक्स is equal to 32 minus 24 भयो। देयरफोर यक्स भनेको कति आयो? 8 आयो। हामीले यक्स केलाई मानेका थियौँ? पाइपलाई खोलिएको समय मानेका थियौँ। पाइप ए, यो पाइपलाई खोलिएको समय भनेको के हो? पाइप बीलाई खोलिएको समय हो। पाइप बीलाई चाहिँ कति समय खोलिएको रहेछ? 8 मिनट खोलिएको रहेछ। त्यसकारण लेखौँ, यता लेखेँ मैले कन्क्लुजन। त्यसकारण पाइप बीलाई 8 मिनटसम्म खोलेर बन्द गर्दा सो ट्याङ्की कति मिनटमा भरिन्छ त? 18 मिनटमा भरिन्छ। मिनटमा लेखेँ, मिनटमा भरिन्छ। अब यहाँ तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि यहाँ थोरै कन्फ्युजन हुनसक्छ तपाईँहरूलाई। अब यो यहाँ क्वेसनमा हामीलाई के भनेको थियो त भन्दाखेरि पाइप बीलाई बन्द गर्दा सो ट्याङ्की 18 मिनटमा भरिन्छ भनेको छ। पहिला ए र बी दुवैलाई खोलिएको छ। दुवैलाई खोलिसकेपछि पाइप एलाई चाहिँ खोलिराखेको छ, बीलाई चाहिँ के गर्यो? बिचमा बन्द गर्यो। त्यो बिचमा कति मिनटमा बन्द गर्यो हामीलाई पत्ता लगाउन भनेको थियो। हामीले पत्ता लगायौँ, यक्स मानेर गर्दाखेरि हामीले कति मान्यौँ? 8 मिनटमा चाहिँ यो ट्याङ्की चाहिँ भरिन्छ, यो के अरे सरी यो बीलाई चाहिँ बन्द गर्यो भन्ने हामीले पत्ता लगायौँ। तर यहाँ कन्फ्युजन के हुनसक्छ भन्दाखेरि दुवैलाई खोलिएको समय भन्यो भने के हुन्थ्यो? दुवै पाइप खोलिएको समय, दुवै पाइप खोलिएको समय भनेको भए के हुन्थ्यो? खोलिएको समय भनेको भए के हुन्थ्यो त भन्दाखेरि 18 माइनस 18 मिनट पुरै भर्न ट्याङ्की भर्न लागेको समय, त्यसमा चाहिँ बीलाई बन्द गरिएको समय भनेको कति हो? बीलाई चाहिँ 8 मिनटपछि बन्द गरिएको थियो भनेपछि यो भनेको कति भयो? 10 मिनट। 10 मिनटसम्म दुवै ट्याङ्कीलाई के गरिएको रहेछ? सँगै खोलिएको रहेछ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म्याथसँग रिलेटेड अथवा लोकसेवासँग रिलेटेड जीके आइक्यू सम्पूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। मैले चाहिँ म्याथ, आइक्यू, जीके लगायत रिटर्न लगायत सम्पूर्ण अपडेटहरू मैले ल्याइराखेको हुन्छु, त्यसैले हामीसँग जोडिन नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।